केसी।
यसमा आवाज आएको छ, आवाज सुनिन्छ पछाडिसम्म? पछाडि सुनिन्छ? हजुर सुनिन्छ। हस्, हरि ओम। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानां बालं मुकुन्दं मनसा स्मरामि। यो अत्यन्तै प्यारो, अत्यन्तै भव्य, अत्यन्तै सभ्य र धर्मको भावनाले ओतप्रोत कोटि होम, यसका आयोजक मण्डल, विशेष गरी पूज्य पाद श्री बालयोगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराज, हामीलाई यहाँ बोलाउन बार बार प्रयास गर्नुहुने श्री राजानन्द माण्डव्यजी लगायत सम्पूर्ण परिवारलाई म हार्दिक आभार व्यक्त गर्छु र यहाँहरू सबैमा हार्दिक नमन व्यक्त गर्छु। मसँगै मेरो बायाँतर्फ मेरो मातेश्वरी जननी हुनुहुन्छ। म आमाका चरण कमलमा दण्डवत गर्दै म भगवानको सेवा हेतु, यहाँहरू सबैको सेवा हेतु केही कुरा राख्न गइरहेको छु। करार बिन्देन पदार बिन्दम मुखार बिन्दे विनिवेशयन्तम। हातमा आफ्नो गोडा समातेर मुखमा लगेर आफ्नो गोडाको औलो मुखमा चुसेर कहाँ बसेका छन् यी भगवान भने कहाँ बसेका छन्? बटस्य पत्रस्य पुटे शयानाम। बटको त्यो बर पिपलको त्यो पातमा, रुखको पातमा पातलाई दोना जस्तो बनाएर, सानो दोना बनाएर जो ईश्वर बसिरहेको छ, जो भगवान बसिरहेको छ, उसैका चरण कमलमा, त्यो बाल मुकुन्दका चरण कमलमा मेरो बार बार नमन छ। के हो यो? कहाँ बसेका छन् नि भगवान? यति धेरै हामी पुकार गर्छौँ, हेर्नुहोस्, यति धेरै आयोजनाहरू गर्छौँ, यति धेरै हेर्नुहोस् त भक्तिभाव। अहिले हामी आउँदै थियौँ बाटोमा, यति धेरै ट्राफिक, यति धेरै गाडीहरू, यति धेरै जाम, भित्र आउँदा त्यति धेरै स्वागत आतिथ्य। त्यो हामी सबैले जसलाई खोजिरहेका छौँ ऊ चाहिँ कहाँ बसेको छ त? कति मिठो श्रीमद् भागवत महापुराणको बाल मुकुन्दाष्टकमको यो श्लोक हो। कहाँ बसेको छ ऊ? त्यो पातलाई, सानो पातलाई दोना जस्तो बनाएर त्यसभित्र बसेको छ, त्यति सानो छ। त्यो पिपलको बोट, त्यो बरको बोट, विशेष गरी पिपलको बोट के हो? यो शरीर हो। यो शरीरभित्रको मेरो मभित्रको हृदयलाई त्यसको पात भनिन्छ। त्यो हृदयको पातमा दोना जस्तो बनाएर त्यो ईश्वर बसिरहेको छ। कहाँ बसेको छ? तपाईभित्र अनि म भित्र, त्यो त्यहीँ बसेको छ। अनि त्यसले के गर्छ हेर्दै जानुहोस् है त। बटस्य पत्रस्य, त्यो कहीँ टाढा बसेको छैन। म मन्दिर जान्छु, म तीर्थस्थल जान्छु, किन? म आफूभित्र खोज्न सजिलो होस् भनेर। यहाँ यति धेरै भव्य आयोजना भएको छ, के हो? धेरै मित्रहरूको बाजमा सबैको ऊर्जा, सबैको शक्ति, सबैको भक्ति एकसाथ होस् र त्यसलाई खोज्न सजिलो होस् भनेर हामी यहाँ आएका छौँ। खोज्नु त त्यसलाई छ। तपाईँले सोध्नुहोला त्यसलाई खोज्यो भने के हुन्छ, त्यसलाई खोजेन भने के हुन्छ? पहिले त बुझौँ त्यसलाई खोजेन भने के हुन्छ। त्यसलाई खोजेन भने आजसम्म जे भइरहेको छ त्यही हुन्छ। ध्यान दिनु होला, आजसम्म के छ? यो दुःख, चिन्ता, अशान्ति, तनाव, अवसाद, अङ्ग्रेजीमा भन्यो भने स्ट्रेस, एङ्जाइटी, डिप्रेसन, प्यानिक, सारा दुःख नै दुःख, झन्झटै झन्झट। तर त्यो बाल मुकुन्द भेटेको दिन के हुन्छ? त्यो भित्र जुन दिन मैले भेट्छु नि, जुन दिन मैले त्यो बाल मुकुन्दलाई भेट्छु, बुझ्नु होला, त्यस दिनबाट जीवनमा कुनै पनि दुःख बाँकी रहने छैन। के बाँकी रहने छैन? दोहोऱ्याउनुहोस् त, कुनै पनि दुःख बाँकी रहने छैन। त्यसलाई भेटेको दिन जीवनमा दुईटा घटना घट्छन्। आफ्नो हृदयमा लेखेर लैजानु होला। त्यसलाई भेटेको दिन, जुन दिन म भेट्छु त्यस दिन एउटा कुनै दुःख बाँकी रहने छैन। दोस्रो, म भित्र लुकेको आनन्द सबै प्रकट हुनेछ, सबै नै प्रकट हुनेछ। को चाहँदैन कि मेरो दुःखबाट म मुक्त हुँ? ल भन्नुहोस् त, दुःखबाट मुक्त हुन नचाहने को होला संसारमा? यस्तो को व्यक्ति होला? कोही पनि छैन। मानिसदेखि लिएर पशु पन्छीहरू अनि सर्प बिच्छी गडेउला हो, देवी देवताहरू सब आफ्नो दुःखबाट बाहिर निस्किन चाहन्छन्। र त्यो दुःखबाट बाहिर निस्किने तरिका हो, म त्यो ईश्वरलाई, म त्यो प्रभुलाई, म त्यो भगवानलाई भेटौँ। त्यो नभेटिकन मैले जतिसुकै राजनीतिक प्रगति गरौँ, सामाजिक प्रगति गरौँ, धनमा प्रगति गरौँ, मैले जीवनमा जतिसुकै प्रगति गरौँ, मेरा सबै प्रगतिहरू अधुरा हुनेछन्। त मित्रहरू, त्यसलाई भेट्न म के गरौँ? कहाँ जाउँ? कसरी खोजौँ मैले? कुन प्रकारले म खोजौँ? के गरौँ म? हेर्नुहोस् त, यति राम्रो, यति भव्य आयोजना गर्नुभएको छ, हजारौँ लाखौँ मान्छेहरू एकै ठाउँ बसेर उसको याद गर्ने, उसको भक्ति गर्ने व्यवस्था गर्नुभएको छ। त यो सारा व्यवस्था जसले पनि गर्नुभएको छ, उहाँको मनमा के होला? उहाँको मनमा एउटै कुरा होला कि सबैको जीवनमा दुःख सकियोस् र सबैको जीवनमा आनन्द प्राप्ति होस्। हिन्दूहरूको मात्रै कि नेपालीहरूको मात्रै कि समस्त जगतको? ल भन्नुहोस् त, समस्त जगतको। यो ज्ञान यदि मैले म भित्रको ईश्वर भेट्टाएँ र मैले अरूलाई खोज्न मद्दत गरेँ भने मेरो मात्रै होइन, सारा पृथ्वी 8 अरबको दुःख एकैचोटि समाप्त हुनेछ। तरवारले काटे झैँ काट्नु छ दुःखलाई, ध्यान दिनु होला। र यहाँ हामीले अध्यात्म भनौँ, धर्म भनौँ, त्यो के हो? दुःख मुक्तिको उपाय हो। त एकातिर म दुःखबाट मुक्त हुँ, अर्कोतिर म भित्र के होस्? परम आनन्द घटित होस् र त्यो दुःख मुक्ति र परम आनन्द प्राप्तिका साथ म जीवन जिउन सकौँ। यति धेरै यहाँ हेर्नुहोस् त, कति महत्त्वपूर्ण वाचकहरू, गुरुहरू आउनुभयो। आज पनि मेरो वरिपरि हुनुहुन्छ, कति महत्त्वपूर्ण गुरुहरू हुनुहुन्छ यहाँ, यति महत्त्वपूर्ण भक्तजनहरू हुनुहुन्छ। त सबको ध्येय के हो कि हामीले मेरो जीवनको दुःख काटिदिउँ, मेरो परिवारको जीवनको दुःख काटिदिउँ र त्यो परम आनन्दको झरनालाई खोलिदिउँ भित्रबाट। त सारा मनुष्यको आज हामी धन सम्पत्ति कमाउँछौँ, नेपाल मात्रै नभएर कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही बेलायत गएका छौँ, नेपालको नाम जताततै फैलाएका छौँ, नेपाली धर्म संस्कृति जताततै फैलाएका छौँ। विदेशमा जाने हाम्रा मित्रहरूले नेपालीपनलाई सारा संसारभरि बाँड्नु भएको छ। हाम्रा मान्छे विदेश नगइदिएको भए नेपाललाई कसरी चिन्ने मान्छेले भन्नुहोस् त। त्यसकारणले बडो धन्यवादको पात्र हुनुहुन्छ हाम्रा मित्रहरू जो विदेश जानुभएको छ। उहाँ जानुभएको छ भने किन? त्यो दुःख मुक्तिको उपाय खोज्न हो। त सारा मनुष्यलाई दुःख मुक्तिको उपाय र आनन्द प्राप्तिको उपाय खोज्न सिकाउने यो देश नेपाल। र हेर्नुहोस् त, यो कोटि होम, यो महायज्ञ मैले यसलाई नेपालको स्वाभिमानको यात्रा भन्ठानेको छु, जहाँ सबै धर्म, सबै जातिहरू, सबै सम्प्रदायहरू एक ठाउँमा आउँछन्, जहाँ चाहिँ सबैको साझा बनोस् देश, साझा बनोस् धर्म, र बिस्तारै हामी 3 करोड नेपाली जागौँ, आफूभित्रको ईश्वर भेटौँ र अरूलाई ईश्वर भेट्न मद्दत गरौँ। हाम्रो देशमा पर्यटकहरू लाखौँ करोडौँ आएर हामीलाई धानी नसक्नुहुनेछ, हेर्नु होला। यसको प्रारम्भ यहाँबाट। हामीले हेर्नुहोस् त, नेपालले विश्वभरि के दिने? हामीसँग जे छ त्यही दिने। यो देवभूमि हो, यो योगभूमि हो, यो तपोभूमि हो, यो बुद्ध भूमि हो, यो जनक भूमि हो।
त्यसकारणले यसले नेपालले दिने, नेपाललाई चिनौ, आफ्नो गरिमा चिनौ, आफ्नो देश चिनौ। नेपालले दिने धर्म, संस्कृति र अध्यात्म हो, सारा संसारलाई दिने। हामीले चिनौ, आफ्नो स्वाभिमान चिनौ। हाम्रो स्वाभिमान हाम्रो धर्म, संस्कृति, अध्यात्म हो। र यो चिनौ र सबलाई बाँडौँ। हामीले बाँडे बापत तिनीहरूले हामीलाई गुरु पनि भन्ने छन्, नेपाललाई विश्व गुरु बनाउने छन् र हाम्रो आर्थिक अवस्थाको कायापलट हुनेछ। त यो जुन कोटी होम छ, यो कोटी होम सामान्य कोटी होम होइन, यो देशको समृद्धिको यात्रा पनि बन्न सक्छ। तपाईँ र मैले बनाउनुपर्छ। आयोजकहरूले त यति राम्रो भव्य व्यवस्था गरिदिनु भयो, आयोजना गरिदिनु भयो, मञ्च बनाइदिनु भयो, यस्तो राम्रो व्यवस्था खडा गरिदिनु भयो। अब हाम्रो कर्तव्य हो यहाँबाट म आजबाट आफूभित्रको ईश्वर चिन्छु, म त्यो प्रारम्भ गर्छु र म अरूलाई पनि त्यही गर्न मद्दत गर्छु। अनि म सारा संसारभरि नेपालले तिम्रो दुःख हरण गर्छ, तिमीलाई आनन्द प्रदान गर्छ भनेर सारा संसारभरि म गाउँदै हिँड्छु। यो हो नेपाली हुनु। मैले असली नेपाली त्यो देखेको छु जसले आफूभित्रको क्षमता खोजेको छ। हामी नेपालीहरू परापूर्व कालदेखि सारा संसारलाई ज्ञान दिने थियौँ, योग दिने, तप दिने, धर्म दिने, संस्कृति दिने। आज हामी संसारमा अलि हराएका होला, तर केही फरक पर्दैन, हराए पनि फेरि हामी जगाउनुपर्छ, फेरि हामी जगाउने हो। मैले भनेको कुरामा यहाँले ताली मार्दै गर्दाखेरि आफ्नो हृदयमा पनि ताली मार्नु होला, जहाँ भगवान बसेको छ त्यहाँभित्रको जबसम्म खोज्दैनौ तबसम्म सारा संसारले हाम्रो कुरा सुन्ने छैन, यो ध्यान दिनु होला। त्यसकारणले यो अभियान के हो कि मैले म भित्रको परमात्मा, म भित्रको ईश्वर, म भित्रको भगवान खोजौँ र अरूलाई पनि खोज्न मद्दत गरौँ। त्यो खोज्दाको दिन के हुन्छ? ईश्वर भेट्दाको दिनको कुरा छोडिदिनुहोस्, भगवान परमात्मा, त्यो जगन्नाथ, त्यो पशुपतिलाई भेट्दाको दिन त कुरा छोडिदिनुहोस्, तपाईँले खोज्न थालेको दिनबाट तपाईँको जीवनबाट दुःख सकिन थाल्नेछन्, पहिलो दिनबाट दुःख सकिन थाल्नेछ। यहाँले आफ्नो हृदयमा लेखेर लिएर जानुहोला। कापी कलम हामीले धेरै प्रयोग गर्यौँ, अब हृदयमा लेख्नु छ, हाम्रो हृदयमा लेख्नु छ र सारा संसारको हृदयमा यो कुरा लेखाउनु छ कि नेपाल कमजोर देश होइन, हामी कमजोर होइनौँ, हामीले आफूलाई चिनेका थिएनौँ, अब हामी आफूलाई चिन्छौँ। जुन दिन मैले त्यो परब्रह्म परमात्मा भन्नुहोस्, भगवान भन्नुहोस्, तपाईँलाई जे जे मन लाग्छ, भगवान कृष्ण भन्नुहोस्, भगवान राम भन्नुहोस्, वा गड खुदा अल्लाह जे जे भन्न मन लाग्छ भन्नुहोस्, वा श्री राजजी श्री श्यामाजी भन्नुहोस्, जे भन्न मन लाग्छ, अक्षरातीत पूर्ण ब्रह्म भन्नुहोस्। सत्य एक हुन्छ, सत्य दुई हुँदैन, सत्य जहिले सुकै एक हुन्छ। सत्य कहिले पनि अलग भगवान दुई हुँदैन, भगवान एक हुन्छ, सत्य एक हुन्छ, परमात्मा एक हुन्छ र त्यसलाई खोजी छाड्ने हो। आज यो संकल्प गरौँ, शनिबारका दिन यो संकल्प गरौँ, साउन 26 गतेको दिन आजको संकल्प हृदयमा लेख्नु होला। अबको एक वर्षमा म मेरो भगवानलाई मेरो हृदयमा खोज्छु र जुन दिन म हृदयमा भेट्छु त्यस दिन चराचर जगतमा जता फर्के पनि उही देखिन्छ। बहुनाम जन्म नामन्ते ज्ञानवान माम प्रपद्यते वासुदेवः सर्वमिति समात्मा सदुर्लभः। भगवती गीता अध्याय 7। म त्यो व्यक्तिलाई महात्मा मान्छु जसले अनेक जन्मपछि भए पनि वासुदेव एक छ भन्ने पत्ता लगायो, भगवान एक छ भन्ने पत्ता लगायो र सबै ठाउँमा त्यही छ भन्ने पत्ता लगायो। त्यस्तो महात्मा दुर्लभ हुन्छ। स महात्मा त्यो महात्मा हो र त्यो दुर्लभ हो। त मित्रहरू, आज संकल्प गर्ने दिन हो। मैले यसलाई संकल्प दिवसको दिनमा लिएको छु। हामी कथा जाउँ, पुराण जाउँ, ध्यान केन्द्र जाउँ, मठ जाउँ, मन्दिर जाउँ, शिवालय, देवालय, गुम्बा, मस्जिद, चर्च, जहाँ जहाँ जाने हो, आफ्नो जे जे छ त्यहाँ जाउँ। तर जाँदाखेरि के बुझौँ भने नि, मैले जबसम्म म भित्रको त्यो ईश्वर, त्यो भगवान भेट्दैन, दुःखबाट बाहिर निस्किने र परमानन्द प्राप्ति गर्ने बाटो खुल्दैन। त्यस कारणले म आजबाट यो अभियान प्रारम्भ गर्दैछु। आजको संकल्प, अबको एक वर्ष साउन 26 2082मा, साउन 26 2082 को दिनमा मेरा सबै दुःख जलेर खरानी हुनेछन् र भित्रको आनन्द प्रकट हुनेछ। तपाईलाई हामी त्योभन्दा पहिले काम लाग्दैनौँ। हाम्रो के काम नत्र भन्नुहोस् त? तपाईँको घरमा आएर हामी भोजन पकाउन तपाईँलाई मद्दत गर्दैनौँ, तपाईँको मोटर चलाउँदैनौँ, तपाईँको खेती गर्न हामीलाई आउँदैन, हामीलाई आउँदैन यस्तो काम। तर तपाईँको दुःखबाट तपाईँको जीवन मुक्त गर्न, दुःखलाई सदाका लागि काट्न र आनन्द प्राप्ति गर्नु छ भने हामी काम लाग्छौँ, बल्ल हामी काम लाग्छौँ। त्योभन्दा पहिले त किन चाहियो जीवन विज्ञान, किन चाहियो अरू गुरुहरू? जीवन विज्ञानको चक्र विज्ञान, बोध विज्ञान, लय विज्ञान त्योभन्दा पहिले किन चाहियो? चाहिन्छ त्यो व्यक्तिलाई जसले बुझ्यो कि मेरो जीवनको दुःख मैले तरवारले काटे चाहिँ काट्नु छ। र बुझ्नु होला धर्म के हो? धर्म त्यो हो जसले दुःखलाई जरोबाट काटेर फालिदिन्छ, यो धर्म हो। खोज्ने कसरी त्यसलाई? कुन ढङ्गले खोज्ने? काट्नु त छ, संकल्प त गर्नुभयो, एउटा सुन्दर संकल्प गर्नुभयो, जीवन बदल्ने संकल्प, दुःखबाट बाहिर निस्किने संकल्प, जसरी गरुडजीले गर्नुभयो संकल्प। पुराणहरूमा आउँछ नि कि गरुडजीले संकल्प गर्नुभयो, कुनै दिन म जीवनका सारा दुःख फाल्छु र म भगवानलाई भेट्छु र त्यो भगवानलाई म बोकेर हिँड्ने बन्छु। गरुडजीको संकल्प प्रत्येक व्यक्तिको संकल्प हो। आज हामी त्यही संकल्प गरेका छौँ। अब मात्र थोरै समय लिएर कसरी खोज्ने, कहाँ छ त्यो, त्यसको ठेगाना के हो, कहाँ पाइन्छ त्यो? त्यो बुझ्न अलिकति रुचि छ कि छैन, अलिकति रहर छ कि छैन? कहाँ पाइन्छ होला त्यो तत्त्व जुन भेटेपछि दुःख बाँकी रहँदैनन्? हेर्नुहोस् त, भगवद् गीता के भन्छ? तम विद्या दुःख संयोग वियोगम योग संगीतम। त्यो विद्या जसले सारा दुःख काटिदिन्छ, दुःखबाट सदाको लागि मलाई बाहिर निकालिदिन्छ, त्यसलाई योग भनिन्छ। अब फेरि योग भन्ने बित्तिकै व्यायाम भन्ने बुझ्नु होला, होइन। व्यायाम त प्रारम्भ हो, व्यायाम प्रारम्भ हो। खास भन्ने हो भने हामी जुन पूजा गर्छौँ, कीर्तन गर्छौँ, हामी मन्दिरहरू जान्छौँ, यी जम्मै योग साधनहरू हुन्, सबै योगका साधनहरू हुन् यिनीहरू। योग अथवा परमात्मासँग मिलन, त्यससँग मिलन जुनलाई भेटेपछि जीवनमा दुःख रहँदैन। यो ध्यान दिनुहोला। हामीले कुनै बाहिर भएको, कहीँ स्वर्गमा मात्रै बस्ने, वैकुण्ठमा मात्रै बस्ने ईश्वर खोजेको होइन, ध्यान दिनुहोला। हाम्रा ऋषिहरूको परिकल्पना नै होइन यो। ऋषिहरूको परिकल्पना हो त्यो ईश्वर जुन ईश्वर भेटेपछि तिम्रो कुनै पनि दुःख कहिले पनि रहँदैन शेष, र तिमी परम आनन्दमा डुब्छौ। त्यो ईश्वर हो। त्यो ईश्वर, त्यो भगवान खोज्ने बाटो जसले देखाउँछ उही मेरो गुरु हो। कसले देखाउँछ त्यो बाटो? बाटोमा हिँड्दाखेरि पनि मान्छेलाई सोध्नुहोस्, च्याप्प समातेर, कोही माथि भरोसा आयो कि यो गुरु जस्तो लाग्यो, समातेर सोध्नुहोस्, के तपाईँले मेरो दुःख काट्न सक्नुहुन्छ? के तपाईँले मभित्र लुकेको आनन्द प्रकट गर्न सक्नुहुन्छ? च्याप्प समात्नुहोस्। यदि उसले म सक्छु भन्यो भने ल मलाई प्रयोग गरेर देखाउनुहोस्, मलाई प्रयोग गराउनुहोस्, म तपाईँसँग अभ्यास गर्छु, म तपाईँलाई जति समय चाहिन्छ म दिन्छु, जे जे गर्नुपर्छ म गर्छु, तपाईँले मलाई प्रयोग गरेर त्यो ठाउँमा लैजान सक्नुहुन्छ भनेर सोध्नुहोस्। एकदम मजाले सोध्नु होला। हामीले हाम्रा सबै गुरुहरूलाई सोध्नुपर्ने भएको छ। अब कि अब मलाई मेरा दुःखहरूबाट सदाका लागि बाहिर निस्किने बाटो तपाईले देखाइदिनुहुन्छ, ल देखाइदिनुहुन्छ, म हिँड्छु, ल भन्नुहोस् कति समय लाग्छ, कति समय लाग्छ ल भन्नुहोस्। र मित्रहरू, एक पटक म हिँड्न थालेँ यो बाटो भने हिँड्दैखेरि दुःख कम हुँदै हुँदै जान्छन्। शारीरिक दुःख, मानसिक दुःख, भावनात्मक दुःख, आध्यात्मिक दुःख, चेतनागत दुःख, सबै दुःखहरू कम हुँदै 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 जान्छन्। त्यसकारणले अब हामी नेपालीहरूले त्यो बाटो खोज्नु छ जुन बाटो हिँड्दाखेरि सारा पृथ्वीको दुःख समाप्त हुन्छ। तपाईले भेट्नुभयो भने नि के बुझ्नु होला भने सबैलाई काम लाग्छ, किनभने सबै मान्छे एउटै हुन्। मैले मेरो दुःखबाट बाहिर निस्किने विधि फेला पारेँ भने तपाईलाई पनि काम लाग्छ, तपाईलाई पनि काम लाग्छ, तपाईलाई पनि काम लाग्छ, मभन्दा 1000 वर्ष पछि जन्मिने मान्छेलाई पनि काम लाग्छ। यो बुझ्नु होला। त्यही भएर यो के हो? यो सनातन धर्म हो। यो धर्म कहिल्यै मर्दैन, कहिल्यै पनि मर्दैन। यो